मानिस एक उद्देश्यमूलक प्राणी हो र उसको जीवनको सार्थकता तब मात्र हुन्छ जब उसले आफ्नो लक्ष्यतर्फ कदम बढाउँछ। तपाईको उद्देश्य सही र पवित्र छ भने त्यसलाई प्राप्त गर्ने शक्ति तपाईभित्रैबाट आउँछ। जबसम्म काम पुरा हुँदैन तबसम्म त्यो असम्भव जस्तै लाग्छ, तर स्पष्ट उद्देश्य भएमा सफलता निश्चित छ।
हेलो हेलो, नमस्ते, कस्तो छ? I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु। यतिखेर तपाईँहरूलाई फेरि मेरो आज नयाँ भिडियोमा स्वागत छ है त। यो सिपको गाउँदेखि आज फेरि म पुनः मेरो जन्मघर सिप गाउँमा आइसकेको छु। अनि तपाईँहरूलाई आजको भिडियोमा स्वागत गर्दैछु। अनि तपाईँहरूलाई थाहा भइहाल्यो होला है, थम्बनेल्सहरू टाइटलहरूबाट थाहा पाइहाल्नु भयो होला। र पनि म तपाईँलाई जानकारी गराउँछु है। म चाहिँ मेरो बारीमा के कस्तो भइरहेको छ फलफुलहरू, अनि त्यो हेर्नु पऱ्यो। अनि त्यसमा अलिकति काटछाटको कामहरू पनि छ, बोटहरू काटछाट गर्नुपर्ने, प्लस फलफुलहरू काटछाट गर्नुपर्ने सबै कामहरू थियो। अनि केही समय अगाडि हाम्रो गाउँहरूमा मेला लागेको थियो नि त, असारे मेला, साउने मेलाहरूले चाहिँ अलिकति फुर्सद थिएन, त्यही भएर चाहिँ आज फुर्सद मिलाएर टक्क चाहिँ आइसकेको छु। तपाईँहरू चाहिँ त्यो देखाउँछु भनेर है, के कस्तो हुन्छ। Stay tuned guys. साथीहरू, बारीतिर हिँड्यो, ट्याक्क मकै पनि अब यस्तो चाहिँ भइरहेको रहेछ, वैशाखे मकै होला सायद। अनि आजको मौसम ठिकठाक छ, अहिलेसम्म पानी परिरहेको छैन, अब चाहिँ हल्का पानी पर्ला जस्तो त अब गरिरहेछ है। अनि यता बारीतिर देखिहाल्नु भएको छ धेरै जसो के कस्तो छ, म तपाईँलाई चाहिँ देखाउँछु भनेर है। ल, अब यतातिर यो स्याउको बोर्डहरू यस्तो छ, हल्का फलिरहेको छ। अनि यो चाहिँ पदमचाल हेर्नुहोस्, यस्तो खालको चाहिँ छ, अमिलो पनि भन्छौँ हामी है। यो टक्क चाहिँ अहिले चाहिँ साँधेर चटनी बनाएर चाहिँ खानुपर्छ यसलाई। किवीको बारीमा प्रवेश गरेँ, अब बोटहरू चाहिँ बनाउनु पर्नेछ है। हरेक समय दुईचोटि काटछाट गर्नुपर्ने हुन्छ। यो चाहिँ बर्खे काटछाट गर्ने टाइम भयो, अलि अगाडि नै आउनु पर्ने थियो। फलहरू प्लस बोटहरू चाहिँ काटछाट गर्नुको लागि चाहिँ भ्याइएको थिएन, अनि अलिक केही ढिला भयो जस्तो भइरहेछ मलाई यहाँको चाहिँ फलहरू हेर्दै गर्दाखेरि। है, अब चाहिँ बोट चाहिँ काटछाट गर्न मिल्ने भयो, तर फलहरू चाहिँ काटछाट गर्न चाहिँ नमिल्ने जस्तो कन्डिसनमा पुगिसकेको रहेछ। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ, यति ठुल्ठुला भइसक्यो है। त्यो भएको कारणले गर्दा अब फलको काटछाट चाहिँ नहुने जस्तो भयो। जे होस् है, अब अलि सानो सानैमा चाहिँ काटछाट गर्ने, यस्तो धेरै झुप्पाहरू फलिरहेको छ नि त, यस्तो बेला चाहिँ साना साना हटाइदियो भने अरू चाहिँ बढ्ने हो कि रे। अब त्यो चाहिँ अलिकति ठुला ठुला भइसकेको रहेछ, यो चाहिँ यस्तो रहेछ। अब त्यो भएर अब के के हुन्छ, अब मिल्नेसम्म चाहिँ मिलाउने। अन्य बोटहरूमा कस्तो छ, यो बोटमा चाहिँ त्यस्तो देखिएन। यिनै हुन्छ साथीहरू आजको मेरो काम। यो बाहेक अरू कामहरू पनि छ, बोटहरू मिलाउनु पर्ने, बोटहरूलाई काटछाट गर्ने, प्लस होइन फलहरू काटछाट गर्ने। यो बोट अब चाहिँ सुरु म यतातिरबाट गर्छु। चोर हाँगाहरू भन्छ, वाटर सुलहरू, अनावश्यक हाँगाहरू चाहिँ फाल्ने हो कि, यतिखेर चाहिँ बढी झोप बनाउँछ, त्यो भएर। ल ल साथीहरू, हामी चाहिँ अब यो किवी चाहिँ छाटकाट गर्न थाल्यो फल होइन। यसरी चाहिँ धेरै बाक्लो बुट्टाहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यस्तो धेरै बोट फलहरू लागेको छ, त्यस्तोमा कोही ठुला कोही साना खाने नि, त्यस्तो बेला चाहिँ साना चाहिँ निकाल्ने हो, ठुल्ठुला चाहिँ राखिन्छ। यसरी निकाल्दैछु म होइन। अब यसो गर्दै गर्दाखेरि के के हुन्छ भन्ने कुरा, किन छाट्ने छाटकाट गर्ने फलको पनि भन्ने कुरा म तपाईँहरूलाई पछि बढाउँदै जानेछु, भिडियो हेर्दै गर्नु होला होइन। यो बोटमा त्यति धेरै छाटकाट गर्नुपर्ने त्यस्तो खासै देखिएको छैन है। अहिले त यसो बिग्रिएका कुनै कुनै यसरी चाहिँ बिग्रिएकोहरू छ भने यस्तो चाहिँ निकाल्ने हो। यो बोटमा त्यति धेरै चाहिँ देखिएको छैन, लगभग लगभग साइजहरू चाहिँ राम्रै छ, यस्तो खालको साइज छ। अलि चाँडै चाहिँ गर्नुपर्ने काटछाट, यो पटक अलि व्यस्तताको कारणले गर्दा इन टाइम मैले चाहिँ गर्न सकिनँ, तैपनि म चाहिँ निकाल्दैछु। केही यस्तो बिग्रिएका फलहरू चाहिँ छ भने निकाल्दैछु, प्लस हाँगाहरू है, जस्तै नचाहिने यस्ता हाँगाहरू, अनावश्यक हाँगाहरू पलाएका छन् भने त्यो चाहिँ फाल्दैछु। यो दुईवटा काम चाहिँ हुन्छ। लगभग आज मलाई दिनभरि लाग्छ होला। किन फाल्ने, किन त्यो गर्ने भन्ने कुरामा तपाईँहरूले बिचमा बाटोमा बताउँदै जानेछु। जति पनि अब फलफुल किवी खेती गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै हेरिदिनु होला होइन। कतिपय कुराहरू मैले गर्दै गर्दाखेरि तपाईँले नराम्रा पनि लाग्न सक्छन्, तपाईँले गर्दै आएका कुराहरू छन् भने पनि कमेन्टमा चाहिँ लेख्न सक्नुहुनेछ। मेरो आफ्नो अनुभवको आधारमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो अनुभव सेयरिङ गर्दैछु। यसरी काटछाट गरिरहेको छु। अनि अर्को कुरा, अब किवी चाहिँ अब फलफुलको राजा पनि भनेर चाहिँ भन्ने गरिन्छ होइन। यसबाट पर्याप्त मात्रामा चाहिँ भिटामिनहरू पाउने भएको कारणले गर्दाखेरि होइन म चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। अब चाहिँ सिजन अनुसार होइन हामीहरू चाहिँ फलफुलहरू चाहिँ खानुपर्ने हुन्छ, किनकि त्यहाँबाट पर्याप्त मात्रामा भिटामिनहरू हुन्छ जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरको प्रतिरक्षा प्रणाली है बढाउने काम गर्छ। यो किवी खानुका फाइदाहरू किन खाने होइन, यहाँबाट के कस्ता खालका भिटामिनहरू पाउँछ भनेर म तपाईँहरूलाई चाहिँ बताउँदै जानेछु। ल हेर्नुहोस्, यो हाँगा चाहिँ यो फल लागेको छैन यसमा होइन, यो चाहिँ फल लाग्नुभन्दा पछि यो बर्खामा निस्किएको हाँगा हो, जसले वाटर सुट भनेर भन्छ हाम्रो भाषामा, बुझ्ने भाषामा चाहिँ चोरा हाँगा। यस्ता हाँगाहरूलाई चाहिँ हामी चाहिँ फाल्नुपर्ने हुन्छ। यसले चाहिँ सबै यो बिरुवाको न्युट्रिसनहरू लिएर यो फलहरू वृद्धि विकासमा चाहिँ यसले रोक्ने गर्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ समयमै निकाल्नुपर्ने हुन्छ है त। र त्यही आवश्यक छ भने हामी यसलाई राख्न सकिने भयो यस्तो वाटर सुट चोरा हाँगा चाहिँ, होइन भने यसरी चाहिँ निकालेर फाल्नुपर्ने हुन्छ।
किवी एक पौष्टिक र स्वादिष्ट फल हो। सुरुमा चीनबाट उत्पत्ति भएको यो फल न्युजिल्यान्ड पुगेपछि विश्वभर लोकप्रिय बनेको हो। नेपालको मध्य पहाडी भेगहरूमा 1000 देखि 2500 मिटरको उचाइमा व्यावसायिक खेतीका लागि वातावरण निकै उपयुक्त मानिन्छ। बाहिरबाट हल्का खैरो र रोएदार देखिने किवीको भित्रपट्टि हरियो वा पहेँलो गुडी र खान मिल्ने साना काला बियाहरू हुन्छन्। किवी फलको केही महत्त्व र फाइदाहरू पनि यस प्रकार रहेका छन्। उच्च पौष्टिक तत्त्व भएको किवी फलमा सुन्तला वा कागतीमा भन्दा पनि बढी भिटामिन सी पाइन्छ। साथै यसमा vitamin E, vitamin K, folate र पोटासियम जस्ता महत्त्वपूर्ण भिटामिन तथा खनिज तत्त्वहरू प्रशस्त हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी बढाउन मद्दत गर्दछ। किवीमा भिटामिन सी र एन्टिअक्सिडेन्टको उच्च मात्राले शरीरको प्रतिरोधात्मक क्षमता बढाउँछ र मौसमी बिरामी जस्तै रुगाखोकी, भाइरल इन्फेक्सन जस्ताबाट बचाउन पनि यसले चाहिँ मद्दत गर्दछ। पाचन प्रणालीमा सुधार ल्याउँछ। किवीमा प्रशस्त फाइबरका साथै एक्टिनिडिन नामक प्राकृतिक इन्जाइम हुन्छन् जसले पौष्टिकयुक्त खाना पचाउन र कब्जियतको समस्या हटाउन मद्दत गर्दछ। त्यति मात्र कहाँ हो र, यसले मुटु र रक्तचाप नियन्त्रण गर्न र छाला र आँखालाई स्वच्छ राख्न समेत मद्दत गर्दछ।
यतातिर यो अलिक मसिनो फल छ धेरै, त्यो भएको भएर यस्तो छ। अनि यसलाई चाहिँ अलिक गर्नुपर्ने, हरेक हाँगाहरूमा यसरी चाहिँ 3 देखि 4वटा फलहरू चाहिँ राखिदिने के, बाँकी चाहिँ कटआउट गऱ्यो भने यसको चाहिँ राम्रोसँग वृद्धि विकास हुन्छ। अलिक सानैमा गर्नुपर्ने हो, व्यस्त भएको कारणले गर्दाखेरि भनिहालेँ गर्न पाइँदैन। यसरी चाहिँ खानाहरू यिनीहरूले पर्याप्त मात्रामा पाउँछ नि त, त्यसपछि यिनीहरू चाहिँ राम्रोसँग बढ्ने र प्लस खानको लागि पनि मिठो हुने गर्छ। फेरि यस्तो बाक्लो लागेको छ साथीहरू, फल बाक्लो लागेको कारणले कतिपय हाँगाहरूमा यस्तो चाहिँ फलहरू त्यति बढेको छैन। त्यो भएर चाहिँ ठुल्ठुला साइजहरूलाई राखेर यो मसिना साइजहरूमा चाहिँ निकाल्दैछु यसरी। ठिक छ, यस्ता बिग्रेका फलहरू चाहिँ निकालिदिउँ। यो भुइँतिर लट्रेको भएको भएर फल हुँदाहुँदै पनि यो हाँगा मैले निकालेको छु। राम्रो साइज छ नि त यिनीहरूको, त्यो भएर यो मसिनो साइज चाहिँ मैले काटिरहेको छु। ल साथीहरू, मैले चाहिँ काटछाटको काम गरिरहेको छु। त्यो फिमेल बोटहरूमा त्यसरी चाहिँ फल लागेको छ, तपाईँहरूले देखिहाल्नुभयो। अनि यो हाम्रो चाहिँ मेल बोट है, यो मेल बोट यस चाहिँ फुलहरू चाहिँ खेल्छ र चाहिँ फल लाग्नको लागि प्र्याक्टिसनको काम चाहिँ गर्ने भयो। बाँकी चाहिँ यसमा चाहिँ फल लाग्दैन। यस्तो डिस्टर्ब गरिरहेको छ माथि गएर, त्यही भएर म यसलाई चाहिँ निकालिदिँदैछु। मेल बोट आएर एकदम डिस्टर्ब गरिरहेको यस्तो धेरै धेरै फलेको यस्तोमा कहाँ पर्छ, यस्तो ढिला भइसक्यो। तैपनि हामी टेस्ट हान्दैछौँ। ढिला चाहिँ भयो, तैपनि कस्तो हुन्छ म यो पटकले अब ढिलै भए पनि किन धेरै बिगार्ने, अलिअलि चाहिँ छाट्यो भने अलिअलि त राम्रै होला भनेर चाहिँ काटछाट गरिरहेको छु। यो जात अनुसार यो फरक फरक खालका किसिमका दानाहरू चाहिँ लाग्ने गर्छ। कोही दोला लाग्छ, कोही चाहिँ फरक फरक जातका होइन। मैले पहिले पनि भिडियोहरू बनाइराखेको छु, तिनीहरूमा जातको बारेमा पनि कुरा गरिएको छ। एलिसन, मन्ती, हेवार होइन, यस्ता विभिन्न जातका हुन्छन्। यस्तो छ, त्यसैले यति बाक्लो छ कि सब मसिना काट्नुपर्ने हुन्छ। हेर्नुहोस्, चार चारवटा दाना समेत लागेको छ क्या यहाँ। किन भन्दाखेरि तिनवटाको ग्रोथ राम्रै छ, अझ यस्तो यो एउटा मात्रै फालिदिउँ यो पटकलाई होइन। यस्तो ती तिनवटा ग्रोथ राम्रो छ। खासमा त सिङ्गलो राख्ने है। तल यो फेरि किन टिपिरहेको छौँ भन्दा हामीले चाहिँ बाख्राहरूलाई खुवाउनको लागि है त, थोरै थोरै मात्रामा चाहिँ खुवाउनको लागि चाहिँ कलेक्सन गरिरहेको छौँ। नत्र यसरी चाहिँ च्याट च्याट काटेर खाँदै पनि हुन्थ्यो छिटोको लागि। तर चाहिँ बाख्राहरूको लागि दानाको रूपमा हामीले यसलाई प्रयोग गर्ने भनेर चाहिँ कस्तो हुन्छ होइन, टिप्दैछौँ है त। हेर्नुहोस् गाइस, यस्तो पलाउँछ कि यो मेरो नयाँ सानो बिरुवा हो, यस्तो पलाउँछ। त्यही भएर चाहिँ यो बर्खा मासमा यसरी चाहिँ यो पलाउने हाँगाहरू आउने, अनावश्यक हाँगाहरू आउने भएको कारणले गर्दा यसरी चाहिँ फाल्नुपर्ने हुन्छ है। तपाईँले हेर्नु त यस्तो आएको छ, के अरे तकतिर लानुपर्ने होइन। अब यसरी त अब थाक्राहरू राखेर माथि उठाउनुपर्छ, त्यस भए पनि अब त्यो उठाउँदैछौँ हामी, पछि उठाउँछौँ। तर यस्तो अनावश्यक यस्तो हाँगाहरू आउँछ कि फाल्नुपर्ने हुन्छ ल यस्तो हेर्नु त, है त। सबै बारीभरिका बोटहरूमा यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। यस्तो हाँगाहरू भाँचिएर यस्तो बिग्रिएका छन् यस्ता।
सम्भावना कम छ नि त ग्रोथ हुने, त्यसैले यसरी चाहिँ निकाल्नु पऱ्यो। यस्तो इन टाइममै निकाल्नु पर्ने हुन्छ। अलिकति यो वर्ष भनिहाल्यो अघि नै अलिक ढिला भयो। त्यही पनि अब यो मसिना ससानामा जाने चाहिँ न्युट्रिसनहरू खानाहरू चाहिँ यसमा गयो भने टेस्टी होला भनेर चाहिँ यसरी चाहिँ अब निकालिदिँदैछु। अलिक ढिलै भए पनि तपाईँहरूले चाहिँ यो चाहिँ यतिखेर अलिक भ्याइएन। अब तपाईँहरू चाहिँ अब सब भ्याउनुहुन्छ भने समयमै अब फुल खेलेर बटिलाहरू लाग्छ अनि ससाना हुन्छन्। अब मसिना दानाहरू हुँदै निकाल्न पनि सकिन्छ क्या। जस्तै अब यो साइजका हुँदै गर्दाखेरि अब हामी चाहिँ निकाल्न सकिन्छ। अब थाहा हुन्छ नि त राम्रो हुने नहुने, त्यतिखेर निकाल्न सकिन्छ। ल साथीहरू, फेरि म चिया खाने टाइम भइसकेपछि चिया सिया खाएर फेरि यो तपाईँले देख्नुहुन्छ नि, यो चाहिँ स्याउको बोट, यो चाहिँ अङ्गुरको बोट हो। अङ्गुर हल्का फलिरहेको छ होइन। अनि यो स्याउको बोट फेरि मैले यहाँभन्दा पहिले काटिदिएको थिएँ, यसले अलिक कम फल्छ क्या, त्यही भएर चाहिँ यसलाई कम फल्ने भएर यसलाई फालेर अनि त्यसपछि त्यहाँ मुनाहरू पलाएको छ, त्यो मुनाहरूमा फेरि फल्ने स्याउ जस्तै उतातिर फल्ने स्याउ चाहिँ कलमी गरेको छ, हल्का फल्न पनि थालिसक्यो। अनि अब चाहिँ राम्रो राम्रो हाँगाहरू चाहिँ राख्ने, अरू बाँकी चाहिँ फाल्दैछु है। देख्नुभयो यस्तो बनाइयो। अब यसरी रहेका यो हाँगाहरूमा अब हामी चाहिँ ग्राफ्टिङ गर्छौँ फल्ने हाँगाहरू। उता स्याउले पनि फलिरहेको त्यस्तै गरेको है। अब यसमा पनि अब त्यसरी नै राम्रो फल्ने यो ठाउँको हावापानीमा फल्ने स्याउ चाहिँ हामी चाहिँ यहाँ चाहिँ ग्राफ्टिङ गर्छौँ है त। ल यहाँ चाहिँ यस्तो अब टाइममै आएर भएन, यो नयाँ बिरुवाहरू ससाना बोटहरू हुन्, अब टाइममै आएर त्यो गर्न पाइएन नि त। कामहरू व्यस्त भएर अनि यस्तो घाँसहरू काट्नु भएको हुन्छ, पुरा घाँसलाई पनि डिस्टर्ब गरिरह। यतातिर यस्तरी चाहिँ भएको छ, फलहरू हल्का लागेका छन्। यस्तो समस्या नयाँ बोटहरू हो, अब तीबारको आवश्यकता पर्दै जान्छ है। अहिलेसम्म त अब यसरी नै चलिरहेकै थियो, अब त यहाँ तिबारहरूको आवश्यकता पर्छ है। अब राम्रो राम्रो बोटहरू हुन् यिनीहरू नयाँ। अब यिनीहरूलाई अबको 1-2 वर्षभित्र हामीले पुरै टोटल्ली तिबारको व्यवस्था गरिसक्नुपर्ने हुन्छ। समयमै आएर व्यवस्थापन गर्न नपाउँदाखेरि यस्तो भइसकेको छ, अब बिग्रिने अवस्थामा छन् बोटहरू। हेर्नुहोस् अब यस्तो छ। अब बिरुवाहरू यहाँ छन्, तलको बसाइले अलिकति व्यवस्थापन गर्न सकिएको छैन। भयो। ल साथीहरू, अब किवीका ठुला साना बोटहरूलाई व्यवस्थापन गर्ने कामहरू चाहिँ निरन्तर चलिरहेको छ।
यस्तै छ, अलिअलि फलेको छ नयाँ पुरानो बोर्डहरूले है। त्यही गाइस, मैले चाहिँ आजको भिडियो कस्तो लाग्यो यसो कमेन्ट गर्दै गर्नु होला। बाँकी केही कामहरू छन् अझै पनि है। यसलाई चाहिँ साउनमा चाहिँ काटछाट गर्ने कामहरू पनि अझै पुगिरहेको छैन, अझै हामी चाहिँ गर्दैछौँ। यसलाई भएको अनुभवहरू प्रतिक्रियाहरू चाहिँ राख्दै गर्नु होला। पछि फेरि पुनः हाम्रो भेटहरू चाहिँ भइराख्ने नै छ के अरे। त्यही हो, कस्तो लाग्यो तपाईँ मेरो भिडियो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला है त ल।